टेलिभिजन।
यो बिचमा पनि जानै पर्ने भयो।
एलिसा,
आदरणीय महानुभावहरू।
यो मुलुकको पहिचानसँग जोडिएको, यो मुलुकसँगको प्रतिष्ठासँग जोडिएको एउटा नृत्य चाहिँ 40 घन्टासम्म अनवरत रूपले नृत्य गर्ने अठोटका साथ दुई दिदीबहिनीहरूले आज पत्रकार सम्मेलन गर्दैछन्। मलाई लाग्छ यो आफैमा अत्यन्त ऐतिहासिक घडी हो। अब वास्तवमा हामी त कल्पना पनि गर्न सक्दैनौँ कि 40 घन्टासम्म अनवरत रूपले नृत्य पनि गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी कल्पना गर्न नसक्ने कुरामा हाम्रो नेपाली चेलीले 38 घन्टा चाहिँ एउटा अमेरिकाको एउटा नृत्यको चाहिँ गिनिज रेकर्डमा चाहिँ कायम छ अरे र अहिले चाहिँ त्योभन्दा पनि नेपालको भिन्न एउटा रेकर्ड राख्न अत्यन्त आतुरका साथ यही जेठ 11 र 12 गते एउटा चाहिँ नृत्य चाहिँ 40 घन्टासम्म नृत्य गर्ने अठोटका साथ यी दिदीबहिनी हाम्रो सामु आइरहनु भएको छ। यो वास्तवमा आफैमा अत्यन्त ऐतिहासिक हो। नेपालको सम्मान प्रतिष्ठा जोडिएको छ। हामी सम्पूर्णले उहाँलाई एउटा प्रोत्साहन दिनुपर्ने हामी सम्पूर्ण नेपालीहरूको कर्तव्य हुन जान्छ। म त्यही क्षेत्रको सांसदको नाताले मलाई त अत्यन्त खुसी लागेको छ कि हाम्रै क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 10 मा एउटा अद्वितीय प्रतिभाले जन्म लिएको छ र म शुभकामना दिन चाहन्छु यी चेलीहरूले जुन 40 घन्टा कन्टिन्युस नाचेर नृत्य गरेर गिनिज बुक अफ वर्ल्डमा नाउँ दर्ज गराउँछु भन्ने जुन अठोटका साथ यी चेलीहरू आएका छन्, उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। र वास्तवमा Guinness book of world record त्यो आफैमा एउटा चाहिँ ऐतिहासिक रेकर्ड हो। संसारमा असम्भव चिजलाई सम्भव गराउने खालको केही यस्ता घटनाहरूलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ज गर्ने हाम्रो प्रचलन छ र यो पनि एउटा चाहिँ वास्तवमा असम्भव चिज, 40 घन्टासम्म अनवरत रूपले नृत्य गरिरहने, 40 घन्टासम्म जागैरहन पनि त गाह्रो हुन्छ, 40 घन्टासम्म अनवरत 2 दिन टेन्टेटिभली र जुन एउटा उत्साहका साथ हिम्मतका साथ यी चेलीहरू यहाँ चाहिँ पत्रकार सम्मेलनमा आइरहनु भएको छ। म पुनः उहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। केवल यी चेलीहरू केवल उनका लागि मात्रै होइन, उनको पिता माता र कलेजको प्रिन्सिपल र कलेजको प्रतिष्ठा मात्रै होइन, नेपालकै प्रतिष्ठा जोडिएको हुनाले यसमा हामी सबैले सहयोग गर्नुपर्छ, सहयोग रहनेछ। त्यसकारण म विशेष गरेर आज पत्रकार साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँले म्याक्सिमम् कभरेज गरिदिनु होला। तपाईँको टिभीका मार्फतबाट, तपाईँको प्रिन्ट मिडियाका मार्फतबाट कहाँबाट तपाईँले प्रचार गर्न सक्नुहुन्छ, जसले गर्दा यी चेलीहरूलाई उत्साह पनि हुन जान्छ र भोलि गिनिज वर्ल्ड रेकर्डमा पनि नेपालमा पनि यस्तो भयो है भन्ने कुरो चाहिँ हाम्रो नेपालको प्रतिष्ठा सगरमाथा जस्तै उच्च हुने अवस्था पनि देखिएको छ।
त्यसै गरी यस कार्यक्रमलाई सफल पार्नको लागि हाम्रा म्यानेजमेन्ट टिम, हाम्रो सन्तोष लामाजीका सम्पूर्ण टिमलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउँदो ज्येष्ठ 11 र 12 गते सबैजनाले हौसला प्रदान गरिदिनको लागि र साथ दिनको लागि हाम्रो भेन्यू भनेको स्वयम्भूको ठुलो भर्याङ क्वालिटी क्याफे एन्ड ब्याङ्क्वेटमा हामीले भेन्यू फिक्स गरेका छौँ र त्यहाँ सम्पूर्ण दर्शक महानुभावहरू जहाँ कहीँ हुनुहुन्छ निःशुल्क प्रोग्राममा आइदिएर मेरो छोरीहरूको प्रोग्रामलाई हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
40 घण्टा लगातार सामूहिक रूपमा डान्स गरेर विश्व सामु नेपालको पहिचान, गरिमा, प्रतिष्ठा, ख्याति र लोकप्रियताको लागि तयार हुनुभएका दुईजना रुबिसा र एलिसालाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। ताली बजाएर। उहाँहरू सफल हुनुहुन्छ, उहाँहरूमा आत्मविश्वास छ, क्षमता छ, हिम्मत छ, परिवारको सहयोग छ, बाबुआमाको सहयोग छ, बुवा आमाको सहयोग र राजन केसीको समर्थन। त्यसैले यो एउटा महत्त्वपूर्ण उपलब्धि हो। त्यसैले रिपोर्टर्स क्लब नेपालमा आएर धेरै व्यक्तित्वहरूले पत्रकार सम्मेलन गर्दाखेरि धेरैले विजय प्राप्त गर्नुभएको छ, धेरैले अहिलेसम्म हारेकै छैन, सबले जित्नु भएको छ र उहाँहरू दुवै भविष्यको कर्णधार रुबिसा र एलिसाले पनि गिनिज बुकमा नाम लेखाउनुहुन्छ। ढुक्क हुनुहोस् तपाईँहरू, ढुक्क हुनुहोस्। त्यसैले रिपोर्टर्स क्लब नेपालमा यसको 20-21 वर्षको इतिहासलाई हेर्ने हो भने कृष्ण प्रसाद भट्टराई पहिलो वक्ता हुनुहुन्थ्यो। उहाँलाई मैले बोलाएको थिएँ, उहाँ आउनुभयो र उहाँले उद्घोष गर्नुभयो, ऋषि धमलाजी यसपटक म चुनाव पनि लड्छु, प्रधानमन्त्री पनि बन्छु भन्नुभएको थियो। चुनाव पनि लड्नुभयो, चुनाव पनि जित्नुभयो, प्रधानमन्त्री पनि कृष्ण प्रसाद भट्टराई बन्नुभयो। पहिलो वक्ता कृष्णजीले घोषणा गर्नुभएको इतिहास साक्षी छ। धेरै नेताहरूले यहाँ आएर घोषणा गरेको कुरा पुरा भएको छ। आज एलिसा र रुबिसाको जुन किसिमको एउटा घोषणा छ त्यो सफल हुन्छ। तर हाम्रो संचार जगत पत्रकारितामा लाग्नुभएका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई हामी सबैको सहयोग र समर्थन अनिवार्य आवश्यकता छ। ऋषि धमला, रिपोर्टर्स क्लब र सबै सञ्चारकर्मीहरू एक भएर उहाँहरू दुवैलाई सहयोग गर्न तयार भएर म यहाँ आइपुगेको हुँ। आज म धेरै मिटिङ छोडेर आइपुगेको हुँ। राजन केसीजीले फोन गर्नुभयो, मैले हार्न सकिनँ। प्रवीणजीले मलाई पहिलेदेखि नै भन्नुभएको थियो, उहाँको बुवाले, ऋषिजी तपाईँ आउनुपर्छ भनेर म यहाँ आएको छु र पत्रकार साथीहरूलाई स्यालुट गर्दै भन्न चाहन्छु। मलाई पनि धेरैले भन्छन् तपाईँ गिनिज बुकमा नाम किन नलेखाउने भनेर, धेरैले, किनभने सबैभन्दा बढी अन्तर्वार्ता मैले हेरेँ, तथ्याङ्क हेर्दाखेरि 2046 सालको जनआन्दोलनमा म 14 वर्षको थिएँ। कृष्ण प्रसाद भट्टराईको अन्तर्वार्ता मैले 2047 सालमा लिएर सुरु गरेको पत्रकारितामा अहिलेसम्म आइपुग्दाखेरि करिब करिब मैले 40-50 हजार मान्छेको अन्तर्वार्ता लिन्छु। ती सबै अन्तर्वार्तालाई एकै ठाउँमा राखेर ऋषि धमलाले पनि गिनिज बुकको नाम लेखाउनु पर्यो भनेर मलाई चौतर्फी दबाब छ। तर मैले भनेको छु, म अहिले रुबिसालाई एलिसालाई म समर्थन गर्न चाहन्छु, तपाईँहरू सफल हुनुहोस्। गिनिज बुकको नाम तपाईँहरूले लेखाउने हो, अहिलेको पुस्ताले लेखाउने हो। मेरो काम भनेको पत्रकारिता गर्ने हो। म पत्रकारिताबाट जुन किसिमको ठाउँमा छु तपाईँहरूको माया र स्नेहले हो र आगामी दिनमा पनि तपाईँहरूको साथमा रहने प्रण गर्दै, उद्घोष गर्दै एउटा सङ्कल्प, विचार, दृष्टिकोण आज तपाईँहरूसँग म राख्न चाहन्छु। नेपाली पत्रकारिताको क्षेत्रको कुरा गर्दाखेरि नेपाली पत्रकारिताको क्षेत्रले जहिले पनि हरेक चुनौतीलाई पार गर्दै, सङ्घर्ष गर्दै, समाचार सम्प्रेषण गर्दै आएको छ। निरङ्कुश राजाको शासनमा सबभन्दा पहिला रिपोर्टर्स क्लब नेपाल सडकमा आएको हो। 2061 साल माघ 19 गते पूर्व राजा ज्ञानेन्द्र शाहले सरकार आफ्नो हातमा लिएर, शासन आफ्नो हातमा लिएर त्यतिखेर कु गर्दाखेरि रिपोर्टर्स क्लब नेपाल 21 गते सडकमा आएको थियो। 21 गते उसले रिपोर्टर्स क्लब नेपालमा राजाको कदमलाई लिएर बहस सुरु गरेको थियो, भीमराव, नारायण खड्का र सिद्धि मैयालाई राखेर। आज म उद्घोष गर्न चाहन्छु, वर्तमान सरकारलाई, प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, आज गिनिज बुकको नाम लेख्नको लागि यो महत्त्वपूर्ण अवसरमा जसरी दुईजना युवतीहरू लागिरहनु भएको छ, उहाँहरूको जुन हिम्मत र साहस छ, नेपाली पत्रकारिता जस्तो सुकै चुनौती फेस गर्न पनि तयार छ। नेपाली पत्रकारिता आज जुन अवस्थामा छ, मिडिया काउन्सिल विधेयक अहिले चर्चाको केन्द्रमा छ। मैले प्रधानमन्त्रीलाई, प्रचण्डलाई, सबैलाई भनेको छु, सञ्चार मन्त्रीलाई, यो विधेयक सञ्चारकर्मीहरूको लागि सही हुँदैन। यो विधेयकलाई तत्काल फिर्ता लिएर समयानुकूल बनाएर, समय सापेक्ष बनाएर सबै सञ्चारकर्मीहरूको समर्थन जुटाएर प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बढ्दा उहाँ सफल प्रधानमन्त्री बन्न सक्नुहुन्छ। पत्रकारहरूको सहयोग र समर्थन उहाँलाई रहिरहन्छ। त्यसैले पत्रकारहरूको हक हित र समर्थनको लागि, अधिकारको लागि, स्वतन्त्रताको लागि जहिले पनि रिपोर्टर्स क्लबले सङ्घर्ष पनि गर्यो, सम्झौता पनि गर्यो। हामी प्रेस स्वतन्त्रताको लागि कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनौँ। राजनजी, हाम्रो एउटा साहस छ, हिम्मत छ। त्यसैले म लामो भाषण गर्न चाहन्न। जाँदा जाँदै नेपाली प्रेस व्यवसायीकरणतिर गएको छ। नेपाली प्रेसले समाचार सम्प्रेषण गरेर जनताको मन जितेको छ। नेपाली प्रेस आज जुन किसिमको अवस्थामा छ त्यो अवस्थामा पुगेको नेपाली प्रेसलाई कसैले पनि कमजोर बनाउन सक्दैन र जसले बनाउन चाहन्छ, यदि कसैको त्यस्तो सोच छ भने त्यो पनि सफल हुँदैन।
त्यसैले सञ्चारकर्मी साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, अब हामी सबै मिल्नुपर्छ। उहाँहरू दुईजनालाई हामीले आज समर्थन गरौँ, सहयोग गरौँ।
एकजनाले चाहिँ 126 घन्टा डान्स गरेर रेकर्ड राख्नुभएको थियो। तिमीहरूको चाहिँ 40 घन्टा रेकर्ड हुन्छ त भनेर हामीलाई धेरै कमेन्ट्सहरू आइरहेको छ कि। अनि के हो भने उहाँको चाहिँ इन्डिभिजुअल डान्स हो, हाम्रो चाहिँ पेयर डान्स हो है। हामीले चाहिँ अमेरिकाको ब्रेट ग्रिसोल्ड र जेनिफर ग्रिसोल्डको रेकर्ड ब्रेक गर्न गइरहेको छौँ। त्यो पनि रेकर्ड चाहिँ हामी सक्छौँ, हामी एकदम हिम्मत छ आफूमा, हजुरहरूको साथ, मिडियाको साथ, दर्शकहरूको साथ भयो भने हामी अवश्य पनि 40 घन्टालाई पार गरेर सकेसम्म 41-42 पुर्याउने कोसिस गर्छौँ। हामीलाई हौसला प्रदान गरिदिनु होला। धन्यवाद।
जसरी ऋषि धमला सरले आज हामीलाई यस्तो राम्रो चर्चितसँग व्याख्या गरिदिनु भयो, हाम्रो यो गिनेस वर्ल्ड रेकर्डको बारे धेरै धेरै धन्यवाद दिन चाहन्छु ऋषि धमला सरलाई पनि। र हाम्रो यो लङ्गेस्ट डान्स म्याराथन 40 आवर्स चाहिँ हामी दुईजना दिदी बहिनीद्वारा गरिँदैछौँ। यो रेकर्ड चाहिँ सबैले अब इन्डिभिजुअली गर्ने हो कि कपालले गर्ने हो कि भनेर अझसम्म पनि कन्फ्युज हुनुहुन्छ। हामीले यो फ्ल्यास गरेको 2 महिना भइसक्यो र आज कति एक हप्ता पनि बाँकी छैन, लगभग लगभग 8 दिन बाँकी छ। र यो 8 दिनमा चाहिँ हामीलाई धेरै आफ्नो मनभित्र एकदम धेरै कुराहरू खेल्दो रहेछ। आफूले सक्ने आफूसँग क्षमता एकदमै धेरै छ, तर त्यो क्षमतालाई पनि कहिलेकाहीँ डर भन्ने मान्छेको जीवनमा सधैँ आइरहन्छ, तर हामीले त्यो डरलाई पार गर्न सक्नुपर्नेछ। जो पनि सबैजना जो पनि जे काम गर्न पनि डराउनुहुन्छ, तर त्यस डरलाई चाहिँ हामीले हिम्मत सधैँ राख्नुपर्छ। ल मैले गर्न सक्छु है, यो चाहिँ मबाट हुने कुरा नै हो भन्ने हुन्छ। मसँग डान्सको कला छ, हजुरहरूसँग गायकको कला होला, कसैलाई स्पिचको होला, त्यसलाई चाहिँ आफूले आफ्नो कसरी ल्याउने त अगाडि, आफूलाई यो मसँग यो ट्यालेन्ट छ है भनेर कसरी अगाडि ल्याउने, जसरी हामीले आज लिएर आयौँ। हामीलाई यो साथमा चाहिँ एकदम मम्मी ड्याडीले एकदमै धेरै हेल्प गरिराख्नु भएको छ। र यो आफूले केही काम गर्नु अघि मम्मी ड्याडीको सपोर्ट भएन भने सायद एउटा चेली अथवा एउटा पुरुष आफ्नै घरभित्र एउटा कोठामा थुनेर बस्न सक्ने बाध्य हुन्छ। र कतिपय यो गाउँघरमा चाहिँ महिलालाई अझै पनि यो 21st सेन्चुरीमा आएर पनि अझै गाह्रो छ महिलाहरूलाई चाहिँ आफ्नो खुबी देखाउन नपाएर उनीहरूको कला देख्न पाउँदैन। अझै पनि ऊ एउटा घरकै काममा सीमित छ र पुरुषहरूलाई अलिकति प्राथमिकता दिने गरेको छ। अहिलेसम्म पनि गाउँघरमा हेर्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ अब आफूले यो गिनेस वर्ल्ड रेकर्ड राखिसकेपछि पनि भन्दिनँ, म आफूमा कन्फिडेन्स छु, म जसरी पनि राख्छु, चाहे मेरो खुट्टा सुन्नुहोस् अथवा म बेहोसै हुन सक्नु, तर म मेरो हिम्मत कहिले पनि हार्ने छुइनँ। र म यो रेकर्ड पछि चाहिँ म प्राथमिकता म महिलालाई दिन सक्छु, किनकि म आफू महिला भएको कारणले म गाउँघरको महिलाहरूलाई ल्याएर उसको के चाहिँ ट्यालेन्ट छ उसलाई शिक्षित बनाएर उसलाई एउटा विवाहको बन्धनमा मात्र नबानेर उसलाई आफ्नो के चाहिँ गर्न सक्ने, महिला एक कमजोर नारी होइनन्, महिला भनेको आफूले आँटेको काम जे पनि गर्न सकिन्छ। अझै पुरुषहरूले कतिले हेप्नुहुन्छ महिलाले केही पनि गर्न सक्दैन भनेर, तर मलाई लाग्दैन महिलाले केही पनि गर्न सक्दैन भनेर। यदि महिला कमजोर हुन्थ्यो भने हाम्रो देशमा अस्ति भर्खर रेकर्ड राख्नुभयो वन्दना नेपाल, उहाँ पनि एकदमै आँटिलो महिला भनेर चिन्नुहुन्छ। जस्तै मेरो दिदी, म, यस्तै थुप्रै नारीहरू हुनुहुन्छ। राष्ट्रपति विद्या भण्डारीजी पनि एकदमै आफ्नो महिला भएको आफ्नो हिम्मत देखाउनु भयो, उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आफू राष्ट्रपति नभए पनि आफूले डान्समै आफ्नो कला केही देखाउन चाहन्छु कि भनेर आफूले कोसिस गरेको छु। र यो आफू सबै इन्सपायर भएको कारण पनि राष्ट्रपति विद्यादेवी भण्डारीज्यू नै हुनुहुन्छ। Thank you, धेरै धेरै thank you दिन चाहन्छु। र राष्ट्रपति विद्यादेवी भण्डारी जस्तै हजुरहरू पत्रकार, कलाकार सबैजना हामीलाई यो ज्येष्ठ 11 र 12 गते हाम्रो प्रोग्राममा आएर सपोर्ट गरिदिनु होला, साथ दिनु होला। सबैको आफ्नै कमी हुन्छ, दर्शकको पनि हामीलाई हेर्ने कमी हुन्छ, पत्रकारहरू आउनु भएन भने पत्रकारको कमी हुन्छ, कलाकारहरू आउनु भएन भने कलाकारकै कमी हुन्छ, नाच्ने जति पनि डान्सरहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई साथ दिनुहुन्छ भन्ने चाहन्छु।